हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र म दिपेन्द्रको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। साथीहरू, तपाईहरु आफ्नो मोबाइलमा भएको स्क्रिन गतिविधिलाई रेकर्ड गर्न चाहनुहुन्छ र तपाईहरु पब्जी, फ्री फायर जस्ता गेमहरू खेल्नुहुन्छ र तपाई प्रो प्लेयर हुनुहुन्छ, राम्रो खेल्नुहुन्छ र तपाईले आफ्नो खेल प्रदर्शन गरेर पैसा अर्निङ गर्न चाहनुहुन्छ, युट्युबमा भिडियो बनाएर हालेर पैसा कमाउन चाहनुहुन्छ भने साथीहरू, यो भिडियोलाई स्टेप बाई स्टेप हेर्नुहोला र स्किप नगरेर हेर्नुहोला, नत्र भने बिचमा तपाईहरुले स्किप गरेर हेर्नुभयो भने यसको स्टेप बाई स्टेप तपाईले बुझ्नुहुन्न साथीहरू र तपाईहरुको स्क्रिन रेकर्ड राम्रो हुँदैन। र सर्वप्रथम तपाईको मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला साथीहरू। यहाँ सर्च बारमा गएर तपाईले एक्स रेकर्डर सर्च गर्नुहोला साथीहरू। र सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो स्क्रिन रेकर्डर देखाउनेछ साथीहरू। र त्यसपछि तपाईहरुले त्यसलाई इन्स्टल गर्नुहोला। मेरोमा पहिले नै इन्स्टल छ, म चाहिँ अब सिधै ओपन गर्छु साथीहरू। तपाईहरु इन्स्टल गरेर ओपन गर्नुहोला। र साथीहरू, यसको यहाँ ओपन भइरहेको छ र मेरो यहाँ पहिले मैले नै पब्जीको भिडियोहरू बनाएको छु साथीहरू, रेकर्ड गरेर राखेको छु। तपाईहरु सर्वप्रथम पहिला यसमा फर्स्टमा गइसकेपछि यसको सेटिङ चेक गर्नुहोला साथीहरू। सेटिङ चेक गर्नुहोला साथीहरू। र सेटिङमा गइसकेपछि तपाईको सुरुमा देखाउनेछ रेकर्डर अडियो देखाउनेछ। रेकर्डर अडियोलाई तपाईको एउटा म्युट माइक्रोफोन देखाएको छ साथीहरू। मैले यसलाई माइक्रोफोनमा राखेको छु, तपाईहरुले नै माइक्रोफोनमा राख्नुहोला। अनि यसको दोस्रोमा रहेको भोल्युम रहेको छ, यसको माइक्रो भोल्युम 100 गराउनु होला साथीहरू। र सोल्युसन देखेको छ, यो सोल्युसन चाहिँ मैले 720p बनाएको छु साथीहरू। तपाईहरुले नै 720p बनाउनु होला। अनि क्वालिटी रहेको छ साथीहरू, यो क्वालिटी चाहिँ हजुरहरूले अटो राख्नु होला, किनकि तपाईको मोबाइलमा जति पनि यो चल्छ त्यति नै तपाईको यसको क्वालिटी हुनेछ साथीहरू। एफपिएस चाहिँ अटो बनाउनु होला साथीहरू। यो ओरिएन्टेसन पनि अटो नै बनाउनु होला साथीहरू, मैले नै अटो बनाएको छु। र तपाईको सेभ लोकेसन देखाएको छ साथीहरू। यो सेभ लोकेसनमा तपाईको एसडी कार्डमा गर्न चाहनुहुन्छ या इन्टरनलमा गर्न चाहनुहुन्छ त्यो क्लिक गरेर यहाँ ओके गर्नु होला साथीहरू। र तपाईको यसपछि यहाँ pop up window after talking screenshot देखाएको छ साथीहरू। यसमा मैले राइट गराएको छु, हजुरहरूले पनि राइट नै बनाउनु होला। यसको यहाँ रहेको छ अर्को काउन्टडाउन बिफोर स्टार्ट लेखेको छ साथीहरू। यसमा चाहिँ काउन्टडाउन नगर्न पनि बनाउन सकिन्छ साथीहरू। र मैले यसको काउन्टडाउन 3 सेकेन्ड राखेको छु साथीहरू। र त्यसपछि यति गरिसकेपछि तपाईँहरूको एक्स रेकर्डरको सेटिङ काम अब सकिएको छ साथीहरू। अब तपाईँहरू स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। प्लस आइकनमा थिच्नु होला साथीहरू। म यसमा रेकर्डर भिडियो देखाएको छ साथीहरू। यसमा क्लिक गर्नुहोला र तपाईँको यसरी 3 second screen recorder is current screen recorder not be able to record right now देखाएको छ साथीहरू। यसमा चाहिँ मेरो अब यसमा चाहिँ रेकर्डिङ सुरु भइसकेको छ साथीहरू। तपाईँहरूले यहाँ देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो सेकेन्ड चलिरहेको छ साथीहरू। र यसमा तपाईँहरूले अब यो भिडियोलाई चलिरहेको रेकर्डिङ भइरहेको भिडियोलाई एकछिन पज गर्न चाहनुहुन्छ भने यहाँ दाब्नु होला साथीहरू। र फेरि रिज्युम गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला साथीहरू। र त्यसपछि यो भिडियो तपाईँले सेभ गर्न चाहनुहुन्छ भने साथीहरू यहाँ गएर क्लिक गर्नुहोला। यहाँ गएर क्लिक गरेपछि तपाईँको यस्तो देखाउनेछ। यस्तो देखाएपछि तपाईँको यहाँ सेभ भइसकेको छ साथीहरू। म ब्याक आएँ र आफ्नो मोबाइलमा भएको ग्यालरी एप्समा गएर हजुरहरूलाई देखाउनेछु साथीहरू। यसरी आएर यसरी यहाँ रेकर्डिङ भइसकेको छ साथीहरू। मोबाइलमा पनि सेभ भइसकेको छ। अब यहाँ देखाइरहेको छ साथीहरू। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूको फाइदाको लागि यो भिडियो बनाएको छु भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। आगामी दिनहरूमा तपाईँहरूको लागि, तपाईहरुको हेल्पफुलको लागि मैले अन्य भिडियोहरू पनि बनाउनलाई उत्साहित हुँ साथीहरू। यति भन्दै म आजको लागि बिदा माग्छु साथीहरू। नेक्स्ट भिडियो तपाईहरुको लागि मैले लिएर आउनेछु साथीहरू। हस् त, धन्यवाद साथीहरू।